थियो।
गोली नै ठोकेर मार्नै पर्छ भन्ने त्यति ठुलो सजाय चाहिँ नदिउँ। र अब यस्तै यस्तै कुराहरूले ठाउँ ठाउँमा उनीहरूलाई अलिकति मनमा पर्दै जान्छ भने सुधार्ने मौका पनि दिउँ न, किन गोली नै ठोक्नु होइन?
अनि सुध्रिन्छन् भन्ने ठिक छ यो।
भेट भयो कि भएन 2 महिनाभन्दा 2 महिना उहाँ नै डराउनु भएको छ कि भेटघाट गर्नलाई, किन बाहिर निक्लिनु भएको छैन कि, यो उहाँको कुरा हो।
ए
हेर्नुहोस्, हाम्रो जम्मा
ओके, के भन्नुभयो हजुरले?
टोलकैसँग पनि छैन।
टोलको सुधार समितिको अध्यक्षहरूसँग पनि छैन भेटघाट, छैन, बोलचाल छैन। नेताहरू समाजमा सामाजिक व्यक्तिसँग किन भेट्न नचाहेको होला?
उहाँहरू सँगै बसेर गफ गरेको हामीले देखाएको छैनौँ।
देख्नु भएको छैन,
त्यो ऊ घरमा गएर गर्नुभयो बेग्लै कुरा हो होइन, हामीलाई थाहा हुँदैन, तर यहाँ सार्वजनिक रूपमा देखाएको छैन।
देखाएको छैन। समग्रमा गोकुल बास्कोटा कस्तो व्यक्तित्व हुन्? 70 करोडको काण्ड आयो, फौजी घोटालामा नाम मुछियो, धेरै कुराहरू आएको छ, एमसिसी बारेमा मौनता छ वा पास गरेर गर्व गरेका छ नेताहरूले, के भन्न चाहनुहुन्छ नेताहरूलाई?
होइन, अब त्यो कसैलाई होइन कि एकजनालाई मुछ्ने कुरा होइन, सबै नेताहरू कमिसनको खेलमा छन्, त्यो त्यति हो।
सबै नेतालाई यो घरै छेउ भइराख्दाखेरि व्यक्तिगत नाम लिएर चाहिँ किन नराम्रो भन्ने, तर उहाँहरूको भावना, उहाँहरूको विचार, बोल्ने शैली हेर्दाखेरि सबै नेताहरू भन्नुको मतलब समाजले एक किसिमले इन्डाइरेक्टली बहिष्कार गरेको जस्तो मैले पाएको छु। म अन्य व्यक्तित्वहरूसँग पनि यो बारेमा छलफल गर्ने प्रयत्न गर्नेछु। कृपया हामीसँग साथमा रहनुहोला। हामी हर घर टोल गाउँमा गएर चाहिँ जनताको एक एकजना जनताको चाहिँ धारणा देशको सवालमा, मातृभूमिको सवालमा, नेताको सवालमा के छ बुझ्ने हाम्रो कार्यक्रम रहेको छ।
होइन, उहाँ त देशको लागि त के गर्दै गर्नु भएन, समाजको लागि पनि गर्नुभएको छैन।
गर्नु भएको छैन,
यो समाजमा बसेर यही समाजको कुनै पनि अनुशासन उहाँले खै पालन गर्नुभयो? खै पालन गर्नुभयो?
पालन छैन है।
खै त हामीले गऱ्यौँ, हामी जतिको गरेर पनि त आउनुभयो खोइ
समाजको विकासमा उहाँको कुनै काण्ड के हो भनेर सोध्नुभयो, के जवाफ आयो?
मैले सोधेँ के हो के हो भन्ने त नसोध्न, यो त अख्तियार छ, यो चाहिँ हेर्छ नि मलाई हेर्न निकाय छ नि, निकायले कारबाही गरौँ भने
के हेर्छ त? प्रधानमन्त्री उसकै थियो, उसले सेभ गरेर राखेको छ।
होइन, उहाँको भनाइ नै भन्दैछु म। यो निकायले मलाई कारबाही गर्यो भने म दोषी हो।
हजुर,
निकायले मैले नैतिकताको भरमा मैले राजीनामा दिएँ, आधारमा राजीनामा दिएँ, मैले नैतिकताको आधारमा राजीनामा।
सबैको समाजमा बस्छन् जसले चाहिँ समाज मार्फत देश परिवर्तन गराउन्।
बस होइन।
खराब नेताहरू त सबैले बहिष्कार गर्नुपर्ने होइन?
खराब नेता बहिष्कार गर्नु नै पर्ने। अब त्यो रफ वर्ड किन यहाँ युज गर्ने होइन, यति राम्रो युट्युब च्यानलमा।
एक किसिमले इन्डाइरेक्टली बहिष्कारै भएर समाजसँग नजिक नभएका हुन् गोकुल बास्कोटा।
त्यही भन्नु पर्ला। खोइ त हाम्रो समाजमा हामी यसरी हिँडिरहेछौँ, यही समाजमा बसेपछि त मन्त्री नै भए पनि एक दुईपल्ट त आउनुपर्ने हो, देखिनु पर्ने हो होइन, देखिनु पर्ने हो, आउनु पर्ने हो।
हजुर, आउनु भएको छैन कहिले पनि।
यही खै हामीले त देखाएको छैन उहाँहरू।
यति सानो। नमस्कार, हामी अहिले कोटेश्वर यो लोकन्थली तल 1 नम्बर वडा, 1 नम्बर वडा है यो 1 नम्बर वडा आँखा अस्पताल पछाडि चर्चित गाउँ, नेपालका चर्चित युवा नेता, नेकपा एमालेका जल्दो बल्दो नेता, साथै 70 करोडको विवादास्पद व्यक्तित्व है गोकुल बास्कोटाको गाउँ आइपुगेको छु। पृष्ठभूमिमा यो पार्क देख्न सक्नुहुन्छ र यताबाट यो पार्कको यो पछाडी देखिएको घर, पछाडि पृष्ठभूमिमा जुन देखिराख्नु भएको छ, यहाँ पछाडि गोकुल बास्कोटाजीको घर छ। र अब आउने चुनावमा र गोकुल बास्कोटाले गरेका क्रियाकलापहरू कतिको देशको पक्षमा छन्, एमसिसीको बारेमा उहाँहरूको मौनता वा एमसिसी उहाँका तत्कालीन प्रधानमन्त्रीले पास गरिराख्छु भन्दाखेरि त्यसलाई समर्थन गरिराख्ने र देशमा भएको हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार, व्यथिति विसङ्गतिमा चाहिँ नेताहरूको के हात छ, कसो छ र नेताहरू यो देशको पक्षमा, नेपाली जनताको पक्षमा नेताहरूले कतिको काम गरेका छन्, विशेष गरी गोकुल बास्कोटा चाहिँ कतिको जनप्रिय छन्, गोकुल बास्कोटालाई स्थानीय समाजले कुन रूपले हेर्नुभएको छ, एमसिसी बारेमा नेपाली जनताको, यहाँको जनताको धारणा के छ, जल्दो बल्दो मुद्दा लिएर, भ्रष्टाचारको मुद्दा लिएर यहाँ आएका छौँ र हामी प्रश्न राख्न चाहन्छौँ यहाँ स्थानीय हेरिराख्नुभएका अग्रज व्यक्तित्वहरूलाई। एकछिन सर नमस्कार, आराम हुनुहुन्छ? बिहानै बिहानै आइपुग्यौँ, दुःख दिन त आएको होइन। देशको मायाले ओतप्रोत भएर चिन्तन बोकेर तपाईँलाई याद होला यो ठाउँमा 1-1.5 वर्ष, 2 वर्ष, 1.5 वर्ष पहिले पनि विभिन्न यो 4 ठाउँ हामीले प्रोग्राम गरेको थियौँ। जुन बेला गोकुल बास्कोटाको 70 करोड काण्ड बाहिर आउँदाखेरि मैले यहाँ जोरदार खबरदारी गरेको थिएँ, थाहा छैन तपाईँलाई, चिन्नुभयो होइन?
थाहा छ, चिनेछ।
हो। अब आज एमसिसी नेपालमा पास भइराख्दाखेरि, नेपालमा स्थानीय चुनाव आइराख्दाखेरि एमसिसी बारेमा यहाँको धारणा के छ?
होइन, एमसिसी त अब हामीले सरस्वती हेर्दाखेरि पास नहुने जस्तो, हुनु नहुने जस्तो लाग्थ्यो, तर पास त भयो, त्यति देशलाई राम्रो होला जस्तो लाग्दैन।
हजुर, हिजो केपी ओली सरकार हुँदा केपी ओली ठोकुवा गरेर म एमसिसीको पक्षमा छु, प्रचण्ड विपक्षमा छन्, शेरबहादुर देउवा थाहा छैन भन्ने कुरा गर्थे। उनी प्रधानमन्त्री हुँदाखेरि जब उनी प्रधानमन्त्रीबाट हटे, केपी ओलीको द्वैत चरित्र देखियो एमसिसीमा,
होइन, केपी ओली मात्रै होइन, यहाँ हाम्रो नेता सर्वोच्च नेताहरू सबै कमिसन खेलमा हो, कमिसन खेल हो।
कमिसन खेलमा हो।
कसो यो अहिले होइन, जब बहुदल आएपछि सबै कमिसन खेल
तपाईँहरूको छिमेकी गोकुल बास्कोटा 50 मिटर फरकमा निवास स्थान रहेको छ उहाँको। उहाँलाई सोध्नुभएको छ एमसिसी बारेमा तपाईँहरूको धारणा के छ भनेर?
होइन। हाम्रो त भेटै हुँदैन, त्यो के सोध्नु र, भेट हुँदैन।
कहिले पनि भेट हुँदैन।
उहाँ सभासद नहुँदाखेरि भेट हुन्थ्यो,
मन्त्री हुनुभन्दा पहिले भेट हुन्थ्यो, पहिले सभासद नहुँदाखेरि मन्त्री नहुँदा भेट हुन्थ्यो, त्यसपछि कहिले पनि भेट हुँदैनन्।
छैन,
के गर्छन्? गाडीमा सर आउँछन्, सर गइहाल्छन्,
त्यही हो। अब सर आउने होइन, बाहिर पनि हिँडेर देखाएको छैन, घरबाट बाहिर हिँडेर देखाएको छैन।
बडीगार्डसँग हिँड्छन्, देखेको छैनन्। किन होला यो समाजले बहिष्कार गरे हो त उहाँहरूलाई?
खै अब त्यो चाहिँ भन्न सकिँदैन, उहाँहरूको के विचार हो होइन, त्यो चाहिँ भन्न सकिँदैन, तर त्यो देखिँदैन बाहिर।
ए बाहिर देख्नुहुन्न। तपाईँको यो कर्नरमा तपाईँ एउटा व्यवसाय गरेर बस्नुभएको छ। पहिले सभासद हुनुभन्दा पहिले, मन्त्री हुनुभन्दा पहिले आइराख्ने, तपाईँहरू स्थानीयहरूसँग तास खेल्ने सबै किसिमको कुराहरू गरेको कुरा पनि आएको थियो मैले पहिले रिपोर्टिङ गर्दाखेरि।
आउने अब हो हो हो।
तर अहिले चाहिँ गोकुल बास्कोटा कसैसँग पनि
अहिले चाहिँ यहाँ आउने गफ गर्ने त्यो छैन, छैन।
देखिँदैन। के भन्नुभयो हजुरले?
टोलकैसँग पनि छैन,
टोलको सुधार समितिको अध्यक्षहरूसँग पनि छैन, भेटघाट छैन, बोलचाल छैन।
छैन।
नेताहरू समाजमा सामाजिक व्यक्तिसँग किन भेट्न नचाहेको होला?
उहाँहरू सँगै बसेर गफ गरेको हामीले देखाएको छैनौँ।
देख्नु भएको छैन,
ऊ घरमा गएर गर्नुभयो बेग्लै कुरा हो होइन, हामीलाई थाहा हुँदैन, तर यहाँ सार्वजनिक रूपमा देखाएको छैन।
देखाएको छैन। समग्रमा गोकुल बास्कोटा कस्तो व्यक्तित्व हुन्? 70 करोडको काण्ड आयो, फौजी घोटालामा नाम मुछियो, धेरै कुराहरू आएको छ। एमसिसी बारेमा मौनता छ वा पास गरेर गर्व गरेका छन् नेताहरूले? के भन्न चाहनुहुन्छ नेताहरूलाई,
होइन, अब त्यो कसैलाई होइन कि एकजनालाई मुछ्ने कुरा होइन, सबै नेताहरू कमिसनको खेलमा छन्, त्यो त्यति हो।
सबै नेतालाई? यो घरै छेउ भइराख्दाखेरि व्यक्तिगत नाम लिएर चाहिँ किन नराम्रो भन्ने, तर उहाँहरूको भावना, उहाँहरूको विचार बोल्ने शैली हेर्दाखेरि सबै नेताहरू भन्नुको मतलब समाजले एक किसिमले इन्डाइरेक्टली बहिष्कार गरेको जस्तो मैले पाएको छु। म अन्य व्यक्तित्वहरूसँग पनि यो बारेमा छलफल गर्ने प्रयत्न गर्नेछु। कृपया हामीसँग साथमा रहनुहोला। हामी हर घर टोल गाउँमा गएर चाहिँ जनताको एक एकजना जनताको चाहिँ धारणा देशको सवालमा, मातृभूमिको सवालमा, नेताको सवालमा के छ बुझ्ने हाम्रो कार्यक्रम रहेको छ। सुधार समिति जतिखेर देख्दा पनि बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म यो टोललाई को समाजलाई सुधार्न वा यहाँ सरसफाइमा हेर्न सक्नुहुन्छ। अहिले पनि उहाँहरू अहिले हामी 8:30 8:45 बजे आउँदाखेरि कसरी चाहिँ समाजलाई राम्रो बनाउन सकिन्छ, व्यवस्थित बनाउन सकिन्छ र यो देशकै उदाहरणीय समाजको रूपमा स्थापित हुनुहुन्छ। अहिले पनि हजुर नै हुनुहुन्छ है टोल सुधार समिति अध्यक्ष।
अहिलेसम्म
यस्तो ठाउँमा आइपुगेको छौँ जो चिरपरिचित हुनुहुन्छ, म पनि चिन्छु, आशीर्वाद लिन्छु, हिँड्छु, मलाई पनि उहाँहरूले अब नेता बनाइदिनु भएको छ। त यथार्थमा यो बदनाम नाम म लिन चाहन्न, म नेता होइन समाजसेवी वा तपाईँहरू जस्तै समाजसेवी हुन चाहन्छु। म आजको जल्दो बल्दो इस्यु लिएर तपाईँहरूमाझ आइपुगेको छु, किनकि अग्रज व्यक्तिहरू जो समाजमा, यो देशकै समाजमा एउटा अग्रणी भूमिका खेल्ने व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूको सत्य तथ्य निष्पक्ष र देश बनाउने आवाजहरू यो कर्म यहाँबाट सुरु गर्नुभएको छ नि, देशैभरि भएपछि देश बन्छ, त्यो भएर देश बनाउने कर्म हो यो। यो म्यासेज देशैभरिका जनतामा पुगोस् भन्ने हिसाबले मैले एकदमै विशेष एपिसोड बनाउने जमर्को गरेर यहाँहरूको आइपुगेँ। मैले अनुमति लिएर म केही प्रश्नहरू सोध्छु, देशको सवालमा जवाफ पाउँ है। हवस्, स्वागत छ सर यहाँलाई।
हजुर नमस्कार।
आफ्नो नामसहित।
विश्वबन्धु गौतम, म तेह्रथुमको पैदाइस हो, विराटनगर हुँदै माइग्रेट भएर यहाँ अहिले भक्तपुरको 1 नम्बर वार्डमा बसोबास गर्दैछु।
यो एक नम्बर, यो कति घर छन् तपाईँको टोल सुधार समितिमा अहिले?
मेरो टोल सुधार समितिमा अहिले 225 घर।
तपाईँहरूको यो कर्मले देशभरि म्यासेज त जाने नै छ, तर जल्दो बल्दो कुरो के छ भने जनता सडकमा थिए, नेताहरूले चाहिँ एमसिसी पास गरे। एमसिसीको बारेमा हजुरको धारणा के थियो?
एमसिसी हुन्छ हुँदैन भने दुई पक्षधर हामीले हेऱ्यौँ, टिभीमा हेऱ्यौँ, सडकमा हेऱ्यौँ, ठिक हो होइन भन्ने आधिकारिक आफू भई मान्छे भइएन, नभए ठिकको या बेठिकको पक्षमा मतदान गरिन्थ्यो होला। आफू त्यसको आधिकारिक मान्छे भएको प्रतिनिधि, जनप्रतिनिधि हामीले छानेका प्रतिनिधिले गरेको निर्णयलाई हामीले ठिक बेठिक भनिराख्न मैले त्यति हाम्रा प्रतिनिधिहरू हामीले छान्यौँ, कस्ता प्रतिनिधि छानेछौँ त हामीले?
हजुर,
यो एकतिर ठिक छैन भनेर लाठी खुवाइराखेका छन्, भोलिपल्ट तिनै नेताले होइन यो त ठिक हो भनेर चाहिँ सही गरिराखेका छन्।
गरेका छन्। त्यही त यो प्रचण्ड माधव नेपालको द्वैत चरित्रलाई के भन्न चाहनुहुन्छ?
यो अवस्था चाहिँ यो अवस्थामा चाहिँ अलिकति नेतृत्व तह चाहिँ अब पब्लिकली आम जनतालाई म मेरो अनुरोध हो, परिवर्तन चाहिँ खोज है। अब तपाईँहरूका लागि तपाईँले छानेको उम्मेदवारहरू ठिक छान्न सक्नु भएन। यो 5 वर्षको कुरा गर्दैन म, यो बहुदल व्यवस्था आएदेखि हामीले छानेका प्रतिनिधिहरूले हामीप्रति नै जवाबदेहिता जिम्मेवारी गर्न नसकेकोले प्रतिनिधि छान्ने बेलामा हामी पनि फटाहा हौँ। म ती नेताहरूभन्दा हामी ती नेतालाई नेता बनाउनु त हामी हौँ नि, हाम्रो मतले ऊ नेता बनेको छ भने हामीले यसलाई परिवर्तन गर्न सक्नुपर्ने दायरामा हामी उभिनुपर्ने अवस्था देख्छु म अहिले मुलुकको अवस्था हेर्दा।
त्यही त हिजो जे भयो भयो, एउटा हुलाकी जमाना पनि थियो। अहिलेको जस्तो यो तपाईँको सामाजिक सञ्जालहरू र केही गरेका गद्दारी कुराहरू तत्काल अहिलेको अहिले चाहिँ सबै जनताले थाहा पाउने अवस्था थिएन। अब त थाहा पाउँछ नि जनताले। तपाईँले गरेका कामहरू, यो जुन गरेको यो समाजले गरेका कामहरू यहाँ हामीले खिचिसकेपछि 3 करोड 2 करोड 91 लाख जनताले थाहा पाउँछन्।
यो
जस्तै नेताले गरेको गद्दारी जो तपाईँको छिमेकी, अब अलिकति मैले उकाटेँ, तपाईँहरूले निष्पक्ष भएर देशको छोरा भएर बोलिदिनु होला। गोकुल बास्कोटाजी यही समाजमा हुनुहुन्छ, भेटघाट हुन्छ?
भेटघाट हुन्छ,
कहाँ हुन्छ भेटघाट?
भेटघाट यही पार्कमा हुन्छ, कहिलेकाहीँ पार्कमा उहाँ
आउनुहुन्छ पार्कमा? मैले बुझ्दा त्यहाँ तपाईँहरूले चिया खाइराख्ने पसलमा बुझ्दा सांसद र मन्त्री भएदेखि अहिलेसम्म कसैसँग भेटघाट भएको छैन भन्नुभएको छ।
होइन भेटघाट व्यक्तिगत भेटघाट मसँग मुरारीजी कहाँ हुनुहुन्छ, हामी भेटघाट हुन्छ।
तपाईँ घरमै गएर भेट्नुहुन्छ?
होइन, म घरमा जाँदिनँ, म कसैको घरमा जाँदिनँ।
अनि कहाँ? अनि त्यसो भए त
म कुनै मन्त्री मान्यको घरमा म जाँदैन। म जाँदाखेरि अफिसियल्ली
तपाईँको 200 कति 91 कति घरमध्येको एउटा घरका बासिन्दा उहाँ पनि हो।
एउटा म उहाँको श्रीमतीले हामीलाई एउटा बस्ने फलैँचा र यसलाई केही गाछीहरूको डोनेसन उहाँको श्रीमती हामीसँग हुनुहुन्छ।
तपाईँले गरेको सरसफाइमा उहाँ आउनु भएको छ कहिले?
उहाँको श्रीमती चाहिँ हाम्रो सहयात्री हो।
के गर्नुहुन्छ उहाँ? काम चाहिँ के गर्नुहुन्छ?
उहाँको श्रीमती महिला के भन्छ, गृहिणी महिला, गृह घरेलु।
महिला हो, गृहिणी हो। गोकुल बास्कोटाको पेसा के छ तपाईँको समाजको मान्छे?
गोकुल बास्कोटाको पेसा थाहा छैन, फेरि व्यक्तिगत उसकोमा ऊ पेसावर मान्छे होइन, ऊ राजनीतिक मान्छे हो, मान्य हो, मान्य पनि हो, मन्त्री
अनि व्यापारी हो, राजनीतिक हो। राजनीतिक मान्छे हुने बित्तिकै पानतला घर बनाउने, अनि तपाईँको लग्जरियस गाडी सबै कुरो पुग्छ। नेपालका सांसदको तलब त 50-60 हजार कति होला जम्मा,
लगभग लाख रुपियाँ जानुहोस् न, पुग्दैन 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 पुग्दैन।
त्यो पुग्दैन। म प्रधानमन्त्रीको पनि त्यो छैन। जुन हिसाबले बाँचेका छन् नेपालका नेताहरू त्यो पुग्छ। अनि त्यो तपाईँ समाजको अध्यक्ष भएर खोजनीति गर्नुभयो यो बारेमा?
होइन, यो बारेमा मैले खोजनीति गरिनँ। खोजनीति गर्ने यसको निकाय छ नि सर, निकायले खोजी गर्यो नि।
होइन, पहिलो त ऊ यो समाजको सदस्य हुन् नि, उहाँ
अब यहाँ एकपटक यो कुरा आयो, 72 करोड रुपियाँ भ्रष्टाचार गऱ्यो भन्ने कुरा आयो, मिडिया सिडिया सबै आयो।
खोजनीति गर्नुभयो। मै आएँ नि, मैले तपाईँको यहाँ कार्यक्रम गरेँ, यहाँ गरेँ, 4 ठाउँ कार्यक्रम गरेर उसलाई बहिष्कार गरौँ भने, समाजले यस्ता व्यक्तिलाई बहिष्कार गरौँ भने, किनकि भ्रष्टाचार गर्नु भनेको असामाजिक तत्त्वहरू हुन्, असामाजिक व्यक्तिहरूलाई बहिष्कार गर्नुपर्छ भने
तपाईँ नै आउनुभयो, के हो हामीले उसँग, तर प्रमाणित भएन, राज्यले प्रमाणित गर्न सकेन, निकायले
सत्ता र शक्तिमा जसले उसलाई आरोप लगाए, मैले आरोप लगाएँ नि त, मलाई जेल हाल्नु न त त्यसो प्रमाणित नभयो भने।
अहिले अहिले अब एकछिन पक्नुहोस्। अब अहिले ऊ सरकारमा छैन, प्रतिपक्षमा छ। पक्ष दलले यो कुरा के हो भनेर किन निकालिराखेको छैन? ऊ दोषी हो भने उसलाई कारवाही गरेर निकालेको छैन राज्यसँग। यो
एमसिसी बारेमा उहाँको धारणा के छ बुझ्नु भएको छ?
एमसिसी बारेमा मैले सोधिनँ, म राजनीतिक लाइनमा मैले यो प्रश्नै गरिनँ।
अब अहिले कति दिन भयो तपाईँको उहाँसँग भेटघाट नभएको?
उहाँसँग भेटघाट नभएको भयो 1.5-2 महिनै भइसक्यो।
2 महिना भयो।
म अलिकति स्वास्थ्य ठिक नभएर 2 महिना भइसक्यो।
यही समाजमा बस्ने मान्छे, हजुरहरूको भेट हुन्छ उहाँसँग, गोकुल बास्कोटाजीसँग?
नै हुँदैन, हुँदैन,
हुँदैन। हजुर उपाध्यक्ष हुनुहुन्छ?
होइन, छैन। उहाँ
उपाध्यक्ष हजुर हुनुहुन्छ, हजुरको भेट हुन्छ?
हामी अब छेउछाउको छेउ होइन, भेटघाट नभएको भन्नाले मसँग चाहिँ उहाँसँग व्यक्तिगत रूपमा एक दुईवटा कार्यक्रममा यहाँ हामी स्टेजमै आएर पनि उहाँ चाहिँ हामीसँग चाहिँ एट्याच हुनुभएको छ।
कति भयो भेट नभएको अहिलेसम्म? हजुर,
अब यो व्यक्तिगत रूपमा अहिले मेरो पनि व्यस्तता होला, उहाँको पनि कता कता व्यस्तता होला, त्यसरी गरेर ठ्याक्कै गरेर चाहिँ भेट भएको छैन।
समाजमा बसेपछि तपाईँको आधा घन्टा समय निक्लेर समाजका सामाजिक व्यक्तिहरू, तपाईँहरू उपाध्यक्ष, उहाँ अध्यक्ष, 2 महिनादेखि भेट भएको छैन भन्नुहुन्छ, यो कस्तो खालको व्यस्तता हो?
होइन, अब त्यो यस्तो हुन्छ, सधैँ चाहिँ दिनका दिन भेट हुनु भइरहने पनि त्यो कसैको पनि त्यो व्यावहारिक रूपले तरिकाले हुँदैन।
के को दिन हामी तपाईँले कति दिन भयो भेटघाट नभएको?
हजुर
एउटा कुरो स्वतन्त्र भएर बोल्दिनँ न,
हजुर, स्वतन्त्रै हो त्यो, हामीले कुनै त्यसमा पक्ष
तपाईँलाई एमाले पालिदिएको छ, तपाईँलाई गोलगोबा
अब त्यो राजनीतिक लाइनमा हामी सामाजिक संस्थालाई राजनीतिक लाइनका हामी कुराहरू चाहिँ केही पनि गर्दैनौँ
त्यही त एउटा कुरो, तपाईँ सामाजिकको दायित्व, यो देशको मन्त्री भएको मान्छे, यहाँ तपाईँहरू मेहनत गर्नुभएको छ। उहाँ आएको बेला मैले चाहिँ आजसम्म देखाएको छैन।
होइन। अब
म पनि यही ठाउँमा हो, यही ठाउँमा हिँड्ने हो 24 घन्टा होइन, मैले आजसम्म देखेको छैन, गाडीमा हिँडेको देख्छु।
तर हामीसँग जे होस् कुनै न कुनै उहाँको पारिवारिक सरले पनि भनिहाल्यो, पारिवारिक रूपले कहिलेकाहीँ चाहिँ उहाँ आउनु पनि भएको छ हामीसँग अलि सहकार्य। सधैँ अब 24 घन्टा कोही पनि लाग्न सक्दैन, कहीँ पनि कहीँ लाग्न सक्दैन।
कति पहिले एमसिसीले 4 वर्ष देश ठप्प भएको थियो, सुन्नुहोस् है।
हजुर,
त्यो बारेमा पहिले त अहिले शेरबहादुर देउपाले जबरजस्ती पास गर्छु भनेको छ, पहिले केपी ओलीले भनेका थिए। केपी ओलीको धर्मपुत्र वा सबैभन्दा विश्वासपात्रको रूपमा लिइन्छ उहाँलाई। एकचोटि गएर सोध्नुभयो के हो एमसिसी भनेर, तपाईँहरूको दायित्व कर्तव्य होइन त्यो?
अहिले त्यो त यस्तो हुन्छ, त्यहाँ हामीले समूहगत रूपमा पार्टीगत रूपमा कहाँ कहाँ मञ्चहरूमा भाषण गरेका कता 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 देखेका छौँ। हामीलाई भन्दा यहाँलाई पनि त्यो जानकारी सबै कुरो छ उहाँको कुन पक्ष छ होइन होइन भनेर उहाँहरूको धारणा
मञ्चको भाषण सुन्ने होइन नि, स्थानीय समाजमा तपाईँहरूको समाजमा कस्ता कस्ता व्यक्तिहरू बस्नुपर्छ?
भनेको कस्तो छ भन्ने कुरो
अध्यक्षज्यू, तपाईँहरूको समाजमा तपाईँ चाहनुहुन्न राम्रो व्यक्ति बसोस्, जो भ्रष्टाचारी नहोस्, जो गद्दार नहोस्, जसले देशको राष्ट्रघात नगरोस्, जो तपाईँको फटा नहोस्, लुटेरा नहोस्, चाहनुहुन्छ?
हामी त्यो चाहन्छौँ, त्यस्ता मान्छे बन्नु, त्यस्तो नागरिक सिर्जना होस् यो हाम्रो ठाउँमा, हाम्रो ठाउँ चिनियोस् बाहिर हेर्दा।
त्यस होस् होस् भनेपछि त्यो गद्दार चोर फटाहरू जो भ्रष्टाचारी छन्, जसको काण्ड बारम्बार आइरहेको छ, 4G घोटाला काण्ड होस् कि तपाईँको 70 करोड काण्ड होस्, त्यसलाई तपाईँको हाँसी हाँसी खबरदारी हो। यदि यहाँ बस्नु छ भने भ्रष्टाचारी भएर बस्न पाइँदैन, होइन त?
अहिले हाम्रो तपाईँले नि यो सवाल पनि गर्नुभयो, जवाफ पनि। ऊ तपाईँहरूसँग भेट भयो कि भएन 2 महिनाभन्दा 2 महिना उहाँ नै डराउनु भएको छ कि भेटघाट गर्नलाई, किन बाहिर निक्लिनु भएको छैन कि, यो उहाँको कुरा हो।
ए
हेर्नुहोस्, हाम्रो जम्मा एउटा लक्ष्य छ।
ओके,
यो एकजना नेताजी हुनुहुन्थ्यो, राम्रो किन राम्रो भन्दैन, उहाँले के भन्नुभयो, म सिङ्गापुर बनाउँछु। बाबु यो फोटो हेरिदिनुहोस् त, हाम्रो साथीहरू सिङ्गापुर गएको बेलामा यो हेरे, यो सिङ्गापुर बनाउँछु, यो बनायो सिङ्गापुर, उसले बनाउने
यो हेरे, यो बनाउनु भयो। तपाईँहरू एउटा टोल सुधार समितिमा भएर यत्रो काम गरेर यो देखाइराख्नु भएको छ, तपाईँको छेउका नेताले यो देख्दैनन्?
देखेँ
देशको हालत देखाएको छैनन् तिनीहरूले?
देख्दैन नेताहरूले। अब देखेँ, तपाईँले देखाउनु भयो आज के के देख्छन् यिनीहरूले भने, देख्ने कुराहरू धेरै छन् यहाँ। तपाईँको सार्वजनिक ठाउँमा कहीँ पनि अधिराज्यभरि नेपालमा, यो युरोपमा पाउनुहुन्छ कहीँ।
यो नेता भनेको कस्तो चिज हो? समाजमा का अग्रज व्यक्तिलाई 2 महिनासम्म भेट नहुने अनि आफूलाई राष्ट्रको नेता भन्ने। पहिले समाजबाट स्थापित हुनु पर्यो नि, अनि पो देशबाट स्थापित हुन्छन्
हामीले नै जन्माएको पुत्र हो नेता भनेको, हामीले जन्माएको, जनताले जन्माएको।
नेता।
हामी के चाहँदैछौँ भने मुलुकले हेर्नुहोस् है, यो सहर तपाईँले ग्रिन सिटी हेर्नुहुन्छ, नेपालको पहिलो ग्रिन सिटी, र पहिलो ग्रिन सिटीको पछाडि पनि तपाईँले यहाँनिर चाहिँ यो समाजले गर्दैछ, समाजका चाहिँ अल मेम्बरहरू यसमा सामेल हुनुहुन्छ।
समाजले मात्रै गर्दैछ।
कसैले 1000 दिनुभएको छ, कसैले 12,000, 1000 क्यास भन्दा एउटा गाछी दिनुभएको छ, कसैले 10वटा, कसैले 12वटा गाछी दिनुभएको छ। यो वृक्षारोपण त्यसै भएको छैन, व्यक्तिगत यो अध्यक्षको यहाँ पुँजी छैन, अध्यक्ष पनि त्यही समयमा 10वटा गाछी दिने मात्रै हो। तर के भने साथीहरू आउँ है भन्दा आउने, ए बिरुवा गोड्नु भन्दा गोड्ने, पानी पटाउँ भन्दा उपाध्यक्ष ल पानी पटाउँ यो भन्दा पानी पटाउने, यहाँ हामीले जन लगाएका छैनौँ, हामी आफै गर्छौँ।
मेरो घर त यो ठाउँमा होइन, तर म बसोबास गरेको यही वडामा 15 वर्ष भयो। यहाँ बसिराख्दाखेरि मेरो पनि दायित्व के हो भने यो छेउछाउमा रहेका नेताहरूले के गर्छन्, टोलमै उनीहरूको प्रतिनिधित्व कस्तो छ, जब टोलमा प्रतिनिधित्व गर्ने तागत हिम्मत राख्दैन भने देशमा उसको प्रतिनिधित्व कसरी गर्ने, किन गराउने जनताले, हो कि होइन?
जनताले किन गराउने? म अघि योलाई मैले भनिसकेँ, जनता हामी हौँ, हामीले उसलाई बनायौँ, हामीले नै बनाएको नि, आफू बनेको होइन नि।
अब के गर्ने?
उसको ठाउँमा
अब समाजमै आएर मुख देखाउन सक्ने देखिनँ मैले हालत उनीहरूको, सिधा कुरा गर्दा होइन,
यो तपाईँले भनेको कुरा अब उहाँ बाहिर निक्लिनु अहिले भेटघाट छैन हामीसँग, उहाँको श्रीमतीसँग हाम्रो भेटघाट हुन्छ, के गरौँ, कता के के चाहिन्छ, के सहयोग भन्नुहुन्छ उहाँले।
छैन।
हामीलाई लामो सहयोग पनि चाहिँदैन। यहाँनिर
मैले देखेँ पछिल्लो 1-1.5 वर्ष त सुरक्षाकर्मी राखेर बसेको थिएँ।
यो पल्लोपट्टि हामीले जुन मञ्चहरू बनाएका
अलिकति अलिकति म
हजुर,
छौँ,
अलिकति कुरो के भने यहाँले अब यो यसलाई चाहिँ अब धेरै अब राजनीतिक एउटा नेतालाई विशेषलाई के गरिरहनुभन्दा यो हाम्रो यो चाहिँ समाजमा यो कसरी विकास निर्माण हो के हो र त्यो सम्बन्धमा चाहिँ यहाँले चाहिँ इन्टरभ्यू लिइदिएदेखि यो चाहिँ राम्रो हुने थियो। त्यो सायद लिई पनि सक्नु भएको छ। र अब रह्यो उहाँहरूको पार्टको कुरो, उहाँहरूको पार्ट त अब हामी त एउटा सामाजिक कार्य हामी लाग्ने, हामीलाई आह्वान एकछिन हामी आह्वान आह्वान गर्छौँ, उहाँलाई आह्वान गर्छौँ, आउनुहुन्छ कहिले के अरे कहिले आउनुहुन्छ कहिले आउनुहुन्न, त्यो 24 घन्टा आउनुपर्छ भन्ने जरुरी छैन।
तपाईँ एउटा कुरो नि एमसिसी मार्फत देश बिग्दैछ भन्ने छ, सुन्नु न,
तर यहाँको जिम्मेवारी पनि के हो भने एउटा पत्रकार एउटा चाहिँ मिडियाकर्मी भएको नाताले उहाँले चाहिँ तपाईँको सामाजिक कार्यमा तपाईँको कति योगदान छ भनेर त्यतापट्टि उहाँसँग प्रतिप्रश्न गरिदिनु भयो बहुत राम्रो हुन्छ।
यसो गर्नुहोस् न, म उहाँसँग गर्न तयार छु, तपाईँहरू समय मिलाइदिनुहोस् न त, उपाध्यक्ष हुनुहुन्छ तपाईँ, मिलाइदिनु सक्नुहुन्छ?
होइन, त्यो त अब संसारको पनि आफ्नै कुरो छ
तपाईँको कुरा सुन्नुहुन्छ उहाँले? नै नै, तपाईँको कुरा सुन्नुहुन्छ उहाँले?
होइन, त्यो नसुन्ने होइन, गएर भनेपछि किन अब कानसँग सुनिहाल्नुहुन्छ, कान सुन्नुहुन्छ नसुन्ने त।
तपाईँलाई इज्जत गर्नुहुन्छ उहाँले? तपाईँलाई इज्जत गर्नुहुन्छ उहाँले? त्यसरी कसैको पक्ष पोषण नगर्नुहोस्।
तर के भने
तपाईँ समाजमा उपाध्यक्ष भएको मान्छे गलतलाई गलत, सहीलाई सही भन्नुहोस्।
त्यो त हाम्रो त्यो क्षेत्रै होइन, हाम्रो व्यक्तिगत होइन।
हजुरको पेसा के हो? हजुर काम के गर्नुहुन्थ्यो हजुर?
म यो विषयमा के म काम के गर्छु, यो समाजमा काम, म उपाध्यक्ष हो।
जस्तै म जागिर खान्छु के, म जागिर बाहेक म यो पनि मेरो अनलाइन मिडिया पनि मेरो पेसा हो होइन?
हाम्रो त त्यसरी अहिले जुन तरिकाले इन्टरभ्यू आइरहेछ नि, म जुन तरिकाले इन्टरभ्यू आएछ यो व्यक्तिगत रूपमा चाहिँ त्यो एकदम कसैलाई
कसरी व्यक्तिगत? तपाईँ देशको मन्त्री भएको चिज व्यक्ति हो, सार्वजनिक हो नि हो?
अब त्यो त उहाँलाई सोध्नुहोस् न, उहाँलाई गएर सोध्नुहोस् न, उहाँलाई गर्न सक्छ तपाईँ मन्त्री।
होइन, यहाँ मलाई कस्तो लाग्यो भने उहाँले भनेको कुरामा म अलिकति प्रश्न चाहन्छु होइन।
यताबाट ल्याइदिएको हुन्थ्यो नि, पस्थ्यो नि।
यो भनेको एउटा विशुद्ध सामाजिक संस्थाभित्र बसेर यहाँले त्यहाँका जुन अब एक्जिक्युटिभ मेम्बरका अध्यक्ष उपाध्यक्ष मेम्बरहरूसँग यहाँले के साक्षात्कार गराउन खोज्दै हुनुहुन्छ, विषय के छ भने यहाँले पोलिटिकललाई जोड्नुभयो त्यसमा
एउटा एउटा कप झिक्नु, एउटा एउटा कप निकाल्नुपर्छ, तलबाट राख्दा पनि हुन्छ।
नै नै नै, मैले सुरुमा बोल्दा मेरो विषय तपाईँहरूलाई प्रश्न पारिदिएको छु।
होइन। त यद्यपि यहाँले प्रश्न पारे तापनि यहाँको उद्देश्य त महान छ, त्यो हामी बुझ्छौँ, तर त्यसबाट सही सत्य तथ्य उजागर गराउनको लागि हामी कुनै एउटा पर्टिकुलर नेताको विषयमा यहाँ गफ गर्नुभन्दा पनि हामीले किन उहाँको,
तपाईँको समाजको सदस्य पनि हो नि उहाँ पनि सदस्य हो नि।
म सदस्य हुँ यो समाजको, हेर्नुहोस् हाम्रो एक्जिक्युटिभ बोडीको सदस्य न डेफिनेटली
तपाईँहरूको दायित्व हो नि, तपाईँको सदस्यहरूले यदि देशमा प्रतिनिधित्व गर्छन् भने उनीहरूले गरेका कदमहरू के छ भनेर।
यो खाँदैन
मलाई कुनै पनि हतारो छैन कि सम्मानित व्यक्तिलाई अपमान गर्ने। म पनि नेपाली संस्कारमा मेरो बुवा आमाले मलाई राम्रो संस्कार दिएका छन्।
अवश्य अवश्य
यो अपमान मैले तपाईँलाई गरेको छ?
डेफिनेटली गर्नुहुन्न,
छैन। हजुरलाई गरेको छ? छैन। उहाँलाई गरेको छ? छैन। उहाँलाई पनि गरेको होइन। सार्वजनिक व्यक्ति हो जसले यो देशको प्रतिनिधित्व गरेका छन्, समाजको प्रतिनिधित्व गरेका छन्। तपाईँहरूले त यो सानो समाजमा भोलि यो समाज बिग्रियो भने तपाईँ जिम्मेवार हो कि होइन?
म जिम्मेवार हो,
देश बिग्रियो भने को जिम्मेवार?
हामी सबै जिम्मेवार हौँ। हामी यो
जनता त हो क्या हो, तर जसलाई तपाईँले नेता बनाउनुहुन्छ ऊ जिम्मेवार हो मेन।
धेरै जिम्मेवार चाहिँ उहाँ हो,
देशका
धेरै नेताहरू हो, उहाँ मात्रै नभन्नु।
धेरै जिम्मेवार चाहिँ उहाँ हो, हो त्यो हो।
र मैले तपाईँलाई के गरेँ भने मेरो यो एपिसोड हरेक दिन गगन थापाको क्षेत्रमा एउटा त्यो ढुक्कै हुनुहोस्, त्यसपछि कहिले केपी ओलीको, अहिले माधव नेपालको क्षेत्र पनि गराएको, कहिले प्रचण्डको क्षेत्र, कहिले शेरबहादुर देउवाको क्षेत्र, सबैलाई खबरदारी गरेको छु। किनकि म नेपाली नागरिक हो, यो मेरो कर्तव्य हो। र तपाईँहरू स्थानीय समाजको अग्रज भइराख्दाखेरि तपाईँहरूको कर्तव्य के हो भने समाजमा भइरहेका, तपाईँको समाजमा बसेका व्यक्तिहरू राष्ट्रहितमा छन् कि छैनन्, राष्ट्रहित विपरीत गर्छन् भने खबरदारी गर्ने हो कि होइन?
होइन, यहाँको
तपाईँले सोध्नुभयो 70 काण्ड के हो भनेर उहाँलाई, सर तपाईँहरूले सोध्नु,
भनाइसँग म सहमत छु, तर मेरो भनाइ के हो भने एउटा विशुद्ध सामाजिक संस्थाभित्र बसेर कुनै एउटा पर्टिकुलर दलको एउटा नेताको विरोध गर्नुभन्दा पनि
तपाईँको समाजको के को विरोध भयो? तपाईँको समाजको व्यक्ति, अग्रज व्यक्ति जुन छन्, जो मन्त्री भएको छन्, उसको 70 करोड काण्ड आउँदा आउँदै मन्त्री पोस्ट जागिर गएको छ, त्यो बारेमा किन गयो, तैँले खाएको होस् भने यो समाजमा लायक छैनस् भन्न जानुभयो?
सोध्न सक्नुपर्छ, हामीले माग गर्न सक्नुपर्छ, उहाँलाई सोध्न सक्नुपर्छ।
जानुभयो तपाईँ? हजुर जानुभयो सर?
व्यक्तिगत रूपमा उहाँको घरमा हामी नगए तापनि म पनि काहीँ मेरो म सुन्न भन्दैछु, मेरो पत्रिकाहरूमा मेरो तर्फबाट लेखहरू गइरहेको हुन्छ, त्यसमा पनि मैले उजागर गरेको छु।
हजुर जानुभएको थियो मान्यवर? हजुर जानुभएको थियो
यहाँले अगर हेर्न चाहनुहुन्छ भने त्यो पत्रिकाको लेखहरू म यहाँलाई फरवर्ड गरिदिन सक्छु, मैले विरोध गरेको छु।
अध्यक्षज्यू? ठिक छ हजुर। अध्यक्षज्यू, जुन बेला 70 काण्ड आएको थियो मैले नै यहाँ आएर समाजिक बहिष्कार गरौँ भन्ने कार्यक्रम चलाएको थिएँ। त्यसपछि हजुरहरूको उपस्थित भयो, उहाँलाई भेटेर भन्नुभयो त त्यो बिचमा त तपाईँको पक्कै भेट भयो, यो 70 करोड काण्ड के हो भनेर सोध्नुभयो, के जवाफ आयो?
भेट भयो, सोधेँ मैले सोधेँ के हो भनेर, के हो भन्ने त नसोध्न, यो त अख्तियार छ, यो चाहिँ हेर्छ नि मलाई हेर्दा निकाय छ नि, निकायले कारबाही गरौँ भने होइन उहाँको भनाइ भन्दैछु म, यो निकायले मलाई कारबाही गर्यो भने म दोषी हो।
के हेर्छ त? प्रधानमन्त्री उसकै थियो, उसले सेभ गरेर राखेको छ। हजुर।
निकायले, मैले नैतिकताको भरमा मैले राजीनामा आधारमा राजीनामा दिएँ, मैले नैतिकताको आधारमा राजीनामा दिएको छु। गौतमजी भन्नुहुन्छ होला, दाई भन्नुहुन्छ मलाई, सम्मानै गरेर बोल्नुहुन्छ। र राज्यले के गर्छ अब यसलाई हेरेर निकायले के गर्छ? होइन, तपाईँको बारेमा धेरै आयो पेपरमा आउने यो अलग कुरा, पेपरको स्वतन्त्र पेपर छ न।
त्यस्तो नैतिकतामा यो हो। अनि तपाईँको सबैलाई पत्रकारलाई धम्काउनेदेखि लिएर सारा कुराहरू सामाजिक व्यक्तित्वको चरित्र नै देखिँदैन त्यहाँ।
नै होइन, म नै मैले तपाईँलाई नै तपाईँलाई लागेको इल्जामको बारेमा अख्तियार
त्यो त सहमत,
सामाजिक व्यक्तित्वको चरित्र देखिन्छ उहाँमा, जेमा पनि धम्काउने
त्यो चाहिँ देखिँदैन होइन, तर कुरा के छ भने यो कुरा प्रश्न अहिलेसम्म भएको छैन मलाई लाग्छ। यद्यपि अब सत्य तथ्य, अब मान्छेले घुस खाएको छ भने प्रष्ट रूपमा बोलौँ न म, मान्छेले घुस खाएको छ भने घुस चाहिँ मान्छेले देख्ने गरी त कसैले नै खाँदैन।
खाँदैन।
यो कुरा सत्य हो कि उहाँ त्यो कुरामा मुछिनु चाहिँ भएको छ, तर अब हाम्रो समाजको तर्फबाट व्यक्तिगत रूपमा उहाँलाई बोलाएर यस्तो कुरा हामीले सोधेका छैनौँ।
हजुर
यद्यपि उहाँ हाम्रो समाजमा हुनुहुन्छ।
होइन, एउटा कुरो बकाइदा फोनमा डिलिङ गर्दै गरेको कुरा आएको छ। त्योभन्दा सत्य प्रमाण के चाहियो? सरकारमा छ, शक्तिमा छ, सबै कुरो उनीहरूकै हिसाबले चलेछ। म यहाँ बोल्दा बोल्दै मलाई मारिदिन सक्छन्, बुझ्नुभयो नि, कुनै सुनवाई हुँदैन।
होइन, यो कुरामा मेरो सहमति छ। त्यस्ता व्यक्तिहरू समाजका मात्रै होइन, देशका पनि भ्रष्टाचारी हुन्। त्यसलाई विरोध चाहिँ गर्नु नै पर्ने हुन्छ हामीले।
धेरै धेरै धन्यवाद।
अगर समाजले विरोध गरेन भने त्यस्ता मान्छेले अझ प्रोत्साहन पाउँछन्।
मसँग
हेर्नुहोस्, भोलि हाम्रा देशका जुन के छ भने बच्चा बच्चीहरू छन्, जुन जसले चाहिँ देशलाई हाँक्नुपर्छ होइन, तिनीहरूमा पनि एउटा गलत छवि चाहिँ त्यही सिकेर
त्यही सिकेर जान्छन्।
आउने चुनावमा यस्ता खालको भ्रष्टाचारीलाई जनताले हराउनुपर्छ।
जाने हुन्, हराउनुपर्छ।
धेरै धेरै धन्यवाद। एकजना एकदमै अग्रज, हेर्दाखेरि पनि पक्कै पनि देशको लागि के योगदान दिन सक्ने यस्तो व्यक्तित्व हुनुहुन्छ।
Thank you, thank you.
स्वागत छ यहाँलाई। के भन्नुभयो नेताहरूलाई, के भन्नुहुन्छ तपाईँ एक छोरी सरस्वती भ्रष्टाचारी नेताहरूलाई
के भन्ने भ्रष्टाचारी नेताहरूलाई त अब त्यो त सिधै सबैले भनेकै कुरा भन्नुपर्ने हो नि।
म त चोर हुँ भन्छु
के भन्ने?
अब सही होइनन् भन्ने त अब अहिलेसम्म सुनिएकै छ, भनिएकै छ।
होइन, उहाँले त भर्खरै म त चोर भन्छु भन्नुभयो, हजुर के भन्नुहुन्छ?
त्यही त चोर अब भन्ने नि, अब त्यो नराम्रो वर्ड किन युज गर्ने,
राम्रा नेताहरू चाहिँ सबैको समाजमा बस्छन्, जसले चाहिँ समाज मार्फत देश परिवर्तन गराउनु।
बस होइन।
खराब नेताहरू त सबैले बहिष्कार गर्नुपर्ने होइन?
खराब नेता बहिष्कार गर्नु नै पर्ने। अब त्यो रफ वर्ड किन यहाँ युज गर्ने होइन, यति राम्रो युट्युब च्यानलमा। त्यो त
एक किसिमले इन्डाइरेक्टली बहिष्कारै भएर समाजसँग नजिक नभएका हुन् गोकुल बास्कोटा।
त्यही भन्नु पर्ला। खोइ त हाम्रो समाजमा हामी यसरी हिँडिरहेछौँ, यही समाजमा बसेपछि त मन्त्री नै भए पनि एक दुईपल्ट त आउनुपर्ने हो, देखिनु पर्ने हो होइन, देखिनु पर्ने हो, आउनु पर्ने हो।
हजुर,
यही समाज खै हामीले त देखाएको छैन, उहाँहरूसँग भेट हुन्छ होला,
आउनु भएको छैन कहिले पनि। यति सानो ठाउँको विकासको घर छेउबाट माथि झ्यालबाट पनि हेर्न नसक्ने देशको विकास हेरे होला नि त।
कसरी हेऱ्यो होला नि त। खोइ त आफ्नो ठाउँलाई त आफ्नो घर
आफ्नो विकास हेरेका छन् नि, आफ्नो विकास हेरेका छन्, देशको विकास थोरै हेरेका छन्।
के विकास हेरेछन्? आफ्नो विकास हेरेछन्।
उहाँहरूले देशको विकास हेर्न सक्नुहुन्थ्यो भने यो समाजमा उहाँ देखिनु नै पर्थ्यो। म अगर नेता हुँ, मन्त्री हुँ भने म कम्तीमा समाजमा आउनुपर्छ, त्यो मेरो कर्तव्य हुनुपर्छ।
यति सानो ठाउँमा त उहाँ आउनुहुन्न भने देशलाई कसरी हेर्नुहुन्छ?
हस्,
आफू बसेको ठाउँमा यति सानो एरियामा दुईटा ओपन स्पेसमा उहाँ आउनुहुन्न, खोइ हामीले अहिलेसम्म 10 वर्ष भयो देखाएको छैन, देखाएको छैन।
गोकुल बास्कोटा
यहाँ को को हुनुहुन्छ 10 वर्ष भयो देखाएको छैन।
10 वर्ष भयो देख्नु भएको छैन।
अब यति सानो समाजमा आउनुहुन्न, उहाँ आउनुहुन्न, उहाँको श्रीमती अब कहिलेकाहीँ आउनुहुन्छ,
समाजले बहिष्कार गरेर मुख देखाउन लाज भएर नआएको हुन् कि?
त्यो उहाँलाई सोध्नुपर्छ। एकचोटि घरमा जाउँ न, हुनुहुन्छ भने बोलाउँ, गरौँ, कुरा गरौँ, होइन कुरा गरौँ हामी, होइन।
मिलाउनुहोस्, म आउन तयार छु, म साक्षात्कार गर्न तयार छु। किनकि हरेक टोल समाज, मैले त 75 जिल्ला 14 अञ्चल मान्छु, सबै ठाउँ खबरदारी गर्ने अभियान छ।
अब कसैले केही गर्न सक्दैन, यहाँ सुन्नुहोस्, यहाँ कसैले केही गर्न सक्दैन। आज जेसुकै गरोस् जेसुकै गरोस् भनेर कसैले कसैलाई साथ नदिएर हो, कसैले कसैलाई साथ नदिएर जेसुकै गरौँ हामीलाई के मतलब भन्ने हिसाबले गरे हो।
यतातिर
अब सबै एकजुट भएरै तपाईँहरू जसमा आउने हो, गर्ने हो, सोध्ने हो, क्वेसन गर्ने हो, क्वेसन दिन सक्नुहुन्छ कि सक्नुहुन्न, हामीले बनाएर पठाएको मान्छे हो, देशलाई समाजलाई केही गर्न सक्नुभएको छैन, हामीलाई केही गर्न सक्नुभएको छैन। यहाँ सामान्य एउटा नर्मल व्यक्तिले खटेर गरेको कुरालाई पनि उहाँ आएर हेरिदिनुहुन्छ भने देशलाई के गर्नुहुन्छ? यही कुरा सोच्नु न तपाईँ, के गर्नुहुन्छ?
ठिक भन्नुभयो उहाँले,
गर्न सक्नुहुन्न नि। हामी
ठिकै ठिक भन्नुभयो,
सहमत हुनुहुन्छ है, ठिक भन्नुभयो नि।
ओपनली भन्न सक्छौँ, हामी
ठिक भन्नुभयो।
यो एमसिसी पास गर्ने र भ्रष्टाचारी गद्दार नेताहरूलाई के भन्नुहुन्छ? चोर नै भन्नुहुन्छ?
म त्यस्तो नराम्रो शब्द चाहिँ नगरौँ, मलाई रिस उठेर मैले भनिहालेँ।
चोरलाई चोर भन्ने त के भन्नु?
त्यो होइन।
राजेन्द्र लिङ्गदेनले आफैले आफूलाई चोर भन्ने नेता भन्ने,
अब हामीले नै त्यो भोट दिएर उहाँहरूलाई उठायौँ त अरू सक्षमलाई पनि उठाउन सक्थ्यौँ नि त, हामी अरूलाई पनि दिन्थ्यौँ नि त।
होइन, सबैलाई चोर भन्न मिल्दैन, सबै चोर छैनन्,
मिल्दैन, त्यो त मिल्दैन।
गद्दारहरूलाई।
गद्दारलाई चोर भन्न एकदम डिरेक्टली भन्न मिल्छ, डिरेक्टली भन्न
चोर भने हुन्छ, मिल्छ, मिल्छ, त्यो चाहिँ
हामीले जहाँ जहाँ रिपोर्ट गऱ्यौँ यो काम अहिले हरेक दिन, अध्यक्षज्यू हजुरलाई म जानकारी गराउँछु, हरेक दिन यो रिपोर्ट गर्ने ठाउँमा एकजना आमाले कालो मोसो र जुत्ताको माला भन्नुभयो गणेशथान मन्दिरमा, अनि एकजना बाले चाहिँ कानुन बनाएर मृत्युदण्डको सजाय दिन्छु भन्नुभयो।
मिल्छ। हजुर हजुर
आज एकजनाले के भन्नुभयो भने सबै नेतालाई कोत पर्व गराउनुपर्छ भन्नुभयो।
हजुर,
अब कसैले कालो मोसो जुत्ताको माला, कसैले चाहिँ गोली ठोकेर मार्नुपर्छ, कसैले डाँडा कटाउनुपर्छ, एकजना नेतालाई पनि सम्मान दिने बोली सुनिएन कोही पनि। भनेर त यहाँ पनि तपाईँहरूको आक्रोश त्यही देखियो।
होइन, गोली नै ठोकेर मार्नै पर्छ भन्ने त्यति ठुलो सजाय चाहिँ नदिउँ। र अब यस्तै यस्तै कुराहरूले ठाउँ ठाउँमा उनीहरूलाई अलिकति मनमा पर्दै जान्छ भने सुधार्ने मौका पनि दिउँ न, किन गोली नै ठोक्नु?
अनि सुध्रिन्छन् भन्ने ठिक छ, यो टोल यो समाजमा बसेका अग्रज व्यक्तित्व मन्त्री पनि भइसकेको, सम्भवतः भोलिको दिनमा म प्रधानमन्त्री हो भन्ने उहाँहरू दावा ठोक्दै हिँडेको व्यक्ति।
होइन, सुध्रिन्छन् पनि ठिक छ।
यदि गोकुल बास्कोटाजी तपाईँको अध्यक्षतामा वार्ता गर्न तयार छन्, मिडिया फेस गर्न तयार हुनुहुन्छ भने म आग्रह गर्छु, म मनोज सापकोटा गोकुल बास्कोटाजीसँग यही चौरीमा यो जुन तपाईँले विकास गर्नुभएको छ समाजसँग राखेर उहाँसँग सामाजिक बहस, साझा बहस गर्न म तयार छु। तपाईँले त्यो पहल गरिदिनु होला, मेरो आग्रह छ।
धन्यवाद। हुन्छ, म
समाजमा बसेपछि तपाईँको समाजको हरेक व्यक्तिले के के कर्म गरेको छ, राष्ट्र हित गरेछ कि घात गरेछ, यो यो सूचना लिने तपाईँको अधिकार हो। उसले जी होइन, यहाँ तपाईँ यो समाजको अध्यक्ष हो भनेपछि तपाईँ उसको यो गाउँको तपाईँ प्रधानमन्त्री हो, बुझ्नुभयो नि, ऊ सदस्य हो, यो टोल सुधार समितिको प्रधानमन्त्री तपाईँ हो गौतमजी। तपाईँको कर्तव्य यो समाजमा बस्नु छ भने चाहिँ तैँले चाहिँ यो समाजको दायराभित्र रहेर बस्नुपर्छ, यो समाजले दिएको शिक्षाभित्र रहेर बस्नुपर्छ। कसैलाई पनि, मलाई पनि, उहाँलाई पनि, उहाँलाई पनि, हो कि होइन? सही छु भने त देशमा तेरो प्रतिनिधि होला, तिम्रो प्रतिनिधि होला भाइ, छोरा भतिजा भाइ एउटा कुरो, तर यो समाजको सामाजिक व्यक्तित्व अध्यक्ष म हुँ र उपाध्यक्ष उहाँ हो, वरिष्ठ पदाधिकारी यो हो, त यो 291 कतिवटा घरको सदस्य होस्, त्योबाट यो भित्र यो समाज यो कमिटीको दायराभित्र रहनुपर्छ भन्ने चाहिँ सोच्नु पर्यो।
सही हो, एकदम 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 सही हो।
कोही मान्छे जन्मिँदै ठुलो हुँदैनन्, मन्त्री हुँदै ठुलो हुँदैनन्, गाली खाने, जुत्ताको गाली खाने, हजारौँले गाली गर्ने मान्छे कसरी ठुलो भयो? एकजनाले यो मान्छे सही छ भनेर देखाइदिनुहोस् न मलाई।
होइन, उहाँ त देशको लागि त के गर्दै गर्नु भएन, समाजको लागि पनि गर्नुभएको छैन।
गर्नु भएको छैन,
यो समाजमा बसेर यही समाजको कुनै पनि अनुशासन उहाँले खोइ पालन गर्नुभयो, खोइ पालन गर्नुभयो त, खोइ त हामीले गऱ्यौँ, हामी
पालन छैन है।
होइन, समाजको विकासमा उहाँको कुनै then चाहिँ छैन मैले देखेको चाहिँ।
जतिको गरेर पनि त आउनुभयो, खोइ कुनै पनि then छैन, यही भन्नु
यो समाजको विकासमा
उहाँ अध्यक्ष, उहाँ उपाध्यक्ष, तर मलाई के लाग्छ भने म यहाँको मेम्बर हुँ, मैले जति देखेको छु यो समाजको होइन यसको विकासमा उहाँको कुनै जिरो योगदान
गोकुल बास्कोटाको कुनै योगदान छैन,
कुनै पनि छैन।
छ ल,
गोकुल बास्कोटाको जिरो योगदान,
यो
जिरो योगदान छ,
उपस्थिति पनि छैन।
ठाउँमा बसेर पनि भन्न खोजेको,
उपस्थिति पनि छैन ल।
यो ठाउँमा बसेर पनि
यसो होला, उहाँको चाहिँ कार्यक्षेत्र चाहिँ उहाँ अब काभ्रे भयो होइन, त्यहाँबाट त्यही त होइन, उहाँले त्यो त्यहाँबाट चुनाव जित्यो हुनाले धेरै धेरै हेर्ने सबै गर्ने उहाँ गर्नुहुन्छ होला।
होइन, बस्नुहुन्छ घर यहाँ हो, कार्यक्षेत्र काभ्रे भएर के फरक पऱ्यो र?
चिया खाउनु चिया।
पछि हुँदाहुँदै बसाइ यहाँ।
दर्शकवृन्द, यो अवस्था छ। मैले एकछिन कुरा राखेँ, यो अवस्था छ र टोल सुधार समिति मार्फत हामीले आग्रह गरेका छौँ। हस्, धन्यवाद। हामीले आग्रह गरेका छौँ कि यदि समाजमा बसेर यहाँका सामाजिक व्यक्तित्वहरू र हामी स्वतन्त्र नेपाली व्यक्तित्वहरूको उपस्थितिमा उहाँले अबको देश बनाउने प्लान उहाँको केही छ र त्यो बारेमा छलफल गर्न चाहनुहुन्छ भने यो वीर गोर्खाली अनलाइन मिडिया यो च्यानल मार्फत मनोज सापकोटा तयार छ, हामी जस्ता हजारौँ युवा तयार छन् र यहाँका समाजका अग्रज व्यक्तित्वहरू, महिला, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू पनि तयार छन्। उहाँलाई त्यो सामना गरेर आफ्नो नेतृत्व क्षमता अझ बढी देश बनाउने क्षमता देखाउनलाई आग्रह गर्दै अहिले हामी यो आजको।
एउटा सानो।